राम्रो रूपमा तपाईँले लेख्नुभएको छ, त्यसको लागि पनि दबुको तर्फबाट र पर्सनली पनि फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रममा फेरि एकपटक मैले शङ्खरापुर नगरपालिकाका पूर्व प्रमुख एवं सल्लाहकार सुवर्ण श्रेष्ठजीको उपस्थिति देखेँ। उहाँलाई पनि यो सभामा फेरि एकपटक स्वागत तथा सम्मान गर्न चाहन्छौँ। त्यसै सँगसँगै अघि पनि भनिहालेँ, यस संस्थाका सल्लाहकार तथा शङ्खरापुर नगरपालिकाका पूर्व नगर प्रमुख र हाम्रा बा स्वर्गीय श्री गोविन्द प्रसाद श्रेष्ठज्यूका समकालीन इन्द्रेणी गाविसका प्रधान पञ्च श्री सुवर्ण श्रेष्ठज्यूलाई उहाँको मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु।
गोविन्द माया धौबनी लुमन्ती दबुको यस कार्यक्रमका अध्यक्ष उहाँका सुपुत्र माधव प्रसाद श्रेष्ठज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लुम्बिनीज्यू, शङ्खरापुर नगरपालिका प्रमुख लगायत अन्य विशिष्ट महानुभावज्यूहरू र उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले गोविन्द दाई, म गोविन्द दाई भन्छु प्रायः जसो, म एकदमै सम्झना पनि गर्न चाहन्छु, उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु र हाम्रो एउटा पथ प्रदर्शक पनि हुनुहुन्थ्यो। किन भन्दाखेरि पञ्चायतकालीन अवस्थामा उहाँसँग त मेरो त्यति सहकार्य हुन सकेन। जब बहुदलीय व्यवस्था 2046 को आन्दोलनपछि हामी यो शङ्खरापुर नगरपालिकामा 6वटा गाविस थियो, नाङ्लेबारीदेखि यो इन्द्रायणीसम्म। त्यति बेला उहाँ बजुनी गाविसबाट अध्यक्षमा जित्नुभयो, म इन्द्रायणी गाविसबाट अध्यक्ष जितेको थिएँ र हामी त्यति बेला एकदमै सहकार्य गरेर अगाडि बढ्ने कामहरू अगाडि बढ्यौँ र उहाँका राजनीतिक शिक्षाहरू, अनुभवहरू आदान प्रदान र यहाँ कसरी अगाडि बढाउने भन्ने बारेमा हामीले एकदमै निरन्तर छलफल र हामीले त्यो सुधार गर्ने काम उहाँबाट हामीले एकदमै शिक्षा लिने कामहरू हामीले गऱ्यौँ र लिने पनि सक्यौँ। र उहाँले बारम्बार भन्नुहुन्थ्यो, सुवर्ण तिमी चाहिँ अगाडि बढ्नुपर्छ है, तिमीसँग एउटा अनुभव पनि छ, एउटा धैर्यता पनि छ, तिमीलाई केही गर्ने हुटुटी पनि छ, तिमी यो शङ्खरापुरमा अगाडि बढ्न तिमी चाहिँ कन्जुसी नगर भन्नुभएको थियो। त्यही अनुसारले म शङ्खरापुर जुन बेलामा 2074 सालमा म नगरपालिकाको मेयरमा सर्वप्रथम म यहाँको उपस्थिति जनाएँ र उहाँको सहयोग रहेको थियो। उहाँको सधैँ सहयोग भने तिमीलाई म सधैँ सहयोग गर्छु है भन्नुहुन्थ्यो। जब म शङ्खरापुर नगरपालिकामा निर्वाचित भइसकेपछि सम्भवतः मैले उहाँलाई त्यहाँ सल्लाहकारै राखेर सबै कुराहरू, चाहे शङ्खरापुर नगर सम्पदा वस्तुका कुराकानी किन नहोस्, चाहे यहाँ धार्मिकका अस्तित्वका कुराहरू किन नहोस्, सालनेरी बजुनी लगायत अन्य सवालमा उहाँहरूसँग धेरै अनुभव भएको कारणले गर्दाखेरि उहाँसँग सहकार्य प्रत्येक मिटिङमा बरु हाम्रो वडा अध्यक्षहरूसँग हाम्रो बोर्डसँग हुनुहुन्थ्यो, उहाँलाई प्रत्येक मिटिङमा म डाक्थेँ, आउनु पनि हुन्थ्यो र सबै ठाउँमा उहाँ हामीलाई बिहानदेखि बेलुकासम्म पुरै समय दिनुहुन्थ्यो मलाई, ल है सुवर्ण यसरी जानुपर्छ त्यसरी जानुपर्छ भनेर सहयोग गर्नुहुन्थ्यो। र लास्ट चरणमा आएर उहाँले एउटा उमेरले कुनै उत्तरार्धमा पुग्नु भएको थियो र भाग्योदय क्याम्पस त्यति बेला सञ्चालन गर्न एकदमै कठिनाइ अवस्था थियो, एउटा छोड्ने कि र यसलाई चाहिँ क्याम्पसै कोल्याप्स हुने अवस्था थियो। त्यति बेलाका क्याम्पस चिफ शम्भुदास श्रेष्ठ र गोविन्द दाईले सुवर्ण तिमीले यो चाहिँ क्याम्पस चाहिँ नगरपालिकाले जिम्मा चाहिँ लिइदिनु पर्यो, लिनुपर्छ भन्ने बारेमा हामीले विभिन्न राजनीतिक तहमा क्याम्पसमा त्यहाँ रहेका हाम्रा साथीहरूसँग धेरै पटक छलफल गरेँ। तर त्यति बेला पनि नगरपालिकाले लिउँ कि नलिउँ भन्ने अवस्था थियो, तैपनि मैले किन भन्दाखेरि उहाँ एउटा राजनीतिक व्यक्ति पनि हो, एउटा शिक्षा क्षेत्रमा जोगमाया दाइले सुरु गर्नुभएको यो भाग्योदय क्याम्पस नमरोस् है, यसलाई बचाउनुपर्छ भन्ने उहाँले भन्नुभयो। त्यो आधारमा ठिक छ भनेर अरू साथीहरूको विमति हुँदाहुँदै पनि मैले आँट गरेर यो भाग्योदय क्याम्पस जिम्मा लिने कामहरू गऱ्यौँ र अहिले जो त्यो भाग्योदय क्याम्पसलाई जीवन्तता दिने कामहरू गरेका छौँ भन्न खोजेको हुँ मैले। त्यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामी थप छलफल गरौँला, अगाडि बढाउँला, यहाँको आवश्यकता के हो भन्ने कुरा त्यसलाई अहिले हामी जीवन दिने कामहरू गरेका छौँ। त्यसले गर्दाखेरि हामीले राजनीति भनेको सधैँ टाँसिएर आउने पनि होइन, बस्ने पनि होइन। आफू हुँदाखेरि सकेसम्म मैले किन भन्दाखेरि उहाँ एउटा म बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्थालाई मान्ने व्यक्ति थिएँ, उहाँ एउटा निर्दलीय पञ्चायत व्यवस्था मान्नुहुन्थ्यो। तथापि मैले कहीँ पनि उहाँले त्यसरी लिइनँ र हामी उहाँले जुन खालको किन भन्दाखेरि त्यति बेला जोगमाया दाले यहाँको पहिचान जगमेर श्रेष्ठ थियो, ती सँगसँगै हाम्रो शङ्करापुर नगरमा जसरी अहिले आज गोविन्द दाईको हामीले नाम लिइरहेका छौँ, त्यसै गरी हाम्रो इन्द्राणी गाविसमा त्यति बेला नमुना गाउँ पञ्चायत बनाउने, आदर्श गाउँ पञ्चायत बनाउने रामकृष्ण खड्का हुनुहुन्थ्यो। उहाँको पनि हामीले प्रतिष्ठान बनाएका छौँ र त्यसको सचिव भएर पनि कामहरू मैले गरेँ। उहाँको शालिग पनि बनाएर हामीले चाहिँ इन्द्राणीमा राख्यौँ। त्यसले गर्दा हामीले अरूलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूबाट हामीले लिएको शिक्षा हो। कसैले पनि हामीलाई चाहिँ डोमिनेट गर्ने र कसैले पनि चाहिँ हामीले नेगेटिभ किसिमले जानुपर्छ भन्ने आधारमा कहिले पनि उहाँले सिकाउनु भएन। त्यसले गर्दाखेरि त्यही आधारमा हामीले त्यो बाटोमा लिन चाहिँ जान हामीले अग्रसर भएर लाग्न हामी सफल भएका छौँ। र आज जुन खालको चाहिँ एउटा उहाँको चाहिँ एकदमै सधैँ जीवन पर्यन्त उहाँको चाहिँ जीवनी जीवन्त राख्नुपर्छ भनेर जो हाम्रो माधव दाइले चाहिँ एउटा चाहिँ प्रतिष्ठान बनाउन उहाँले पहल गर्नुभयो। र मैले भनेको थिएँ यो प्रतिष्ठान बनाउँदाखेरि त्यसको जिम्मा त्यो परिवारले लिनुपर्छ है, अरूलाई तपाईँले अध्यक्ष बनाउने, अरूलाई चाहिँ जिम्मा दिने हो भने यो प्रतिष्ठानबाट चल्नेवाला चाहिँ छैन है भनेर मैले उहाँलाई सल्लाह दिएको थिएँ। त्यही आधारमा किन भन्दाखेरि आफ्नो चाहिँ पुर्खाको अस्तित्व बचाउने हो भने परिवारले लाग्नुपर्छ, अरूले हामीले चाहिँ त्यो भरठेक मात्रै गर्ने हो र जति छोरालाई दुख्छ अरूलाई दुःख चाहिँ दुख्दैन। त्यसलाई त्यो दुखाइलाई सधैँ जीवन परिणाम तपाईँ अगाडि बढ्नुहोस्, हामी बाहिरबाट सल्लाह गर्छौँ भनेर राख्नुभयो। र त्यसो भए तिमी सल्लाहकार बस्नुपर्छ भन्ने कुरा गर्नुभयो। मैले सहर्ष स्वीकार गरेँ। यसले गर्दाखेरि अब अघि कुराकानी गरेँ, यसमा कुनै हालतमा राजनीति नहोस् भन्ने कुरा पनि राख्नु भएको छ। राजनीति हुने नहुने भन्ने कुराहरू तपाईँ अध्यक्ष हुनुहुन्छ, यो तपाईँहरूको व्यवहारबाट देखेर जान्ने कुरा हो। तपाईँले सबैले सम्मान ढङ्गले अगाडि बढाउन चाहनुभयो भने तपाईँको बुवा राजनीतिमा माथि हुनुहुन्छ, होइन तपाईँले राजनीतिक ढङ्गले एकपक्षीय ढङ्गले जान चाहनुभयो भने तपाईँ फेरि तपाईँको बुवाको नाम फेरि बिस्तारै हराउने अवस्था छ है। त्यो बारेमा त्यो अवस्था नहोस् भन्ने कुरा तपाईँहरूलाई एकदमै मनन गर्नुहोस् भन्ने कुरा पनि राख्दै म पुनः फेरि उहाँलाई हार्दिक सम्झना, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरो भनाइ यति नै।